नमस्कार। कागती पानी खाइयो भने तौल घट्छ, विशेष गरेर बिहान बिहान खाँदाखेरि। र कागती पानीले मुटुको नसामा जमेको कोलेस्ट्रोललाई पनि सफा गरिदिन्छ भने धेरैजनाले यसकै कारणले डेली कागती पानी पनि खानुहुन्छ। जसरी हामीले भाँडा जुन चिल्लो लागेको हुन्छ पकाइसकेपछि या खाइसकेपछि त्यसलाई सफा गर्न कागती राम्रो काम गर्छ। त्यसैले शरीरमा पनि कुनै ठाउँमा बोसो छ भने कागतीले त्यसलाई पगालिदिन्छ भन्ने सोच आएको होला जस्तो मलाई लाग्यो। साँच्चीकै कागती पानी खाएर तौल घट्छ त? के यसले ब्लकेजलाई घटाउन सक्छ? र भ्रम के हो, वास्तविकता के हो? मूलत कागतीले मुटुलाई कसरी मद्दत पुर्याउँछ? तौल घटाउन यसको भूमिका के हो? पाचनलाई यसले कसरी मद्दत गर्छ? कलेजोलाई यसले कसरी हेल्प गर्छ? किडनीमा पत्थरीको सम्भावना यसले कतिको घटाउने रहेछ? कुन रोग र कुन अङ्गलाई बढी फाइदा गर्छ त्यो बुझ्नुभन्दा अगाडि कागतीमा के पाइन्छ भन्ने कुराको बारेमा चर्चा गरौँ। कागतीमा क्यालोरी एकदमै कम हुन्छ। एउटा औसत आकारको कागतीमा 20 भन्दा पनि कम क्यालोरी हुने गर्छ। कागतीमा साइट्रिक एसिड पर्याप्त मात्रामा हुन्छ। साइट्रिक एसिडका फाइदाहरूको बारेमा अहिले म चर्चा गर्छु। कागतीमा पोटेसियम पनि राम्रो मात्रामा पाइन्छ। पोटेसियमले मुटुलाई, रक्तनलीहरूलाई फाइदा गर्ने रहेछ। कागतीमा विभिन्न किसिमका एन्टिअक्सिडेन्ट्सहरू पाइन्छ जसले समग्र स्वास्थ्यलाई दीर्घ रोगहरू लाग्नबाट जोगाउन सक्छ। र कागतीको सबभन्दा प्रमुख गुण हो यसमा पाइने पर्याप्त भिटामिन सी। एउटा मध्यम आकारको कागती हामी खायौँ भने दिनभरिको 30 देखि 40% भिटामिन सी को रिक्वायरमेन्ट त्यहीँबाट पुग्छ। यो बाहेक पनि यसमा विभिन्न किसिमका भिटामिन्सहरू B1, B6 जस्ता भिटामिन्सहरू र विभिन्न किसिमका मिनरल्सहरू जस्तै आइरन, म्याग्नेसियम, क्याल्सियम यसमा पाइन्छ। र अर्को इम्पोर्टेन्ट कुरा, यसमा फाइबर पनि पर्याप्त पाइन्छ जुन सोलुबल फाइबर हो। यसले हाम्रो पाचन तन्त्रलाई मात्रै होइन कि मुटुलाई पनि, कोलेस्ट्रोललाई पनि, रक्तनलीहरूलाई पनि प्रत्यक्ष र अप्रत्यक्ष ढङ्गले फाइदा गर्छ। सबभन्दा पहिला कुरा गरौँ मुटुको ब्लकेजको कुरा। सो के मुटुको ब्लकेज कागती पानीले घटाउँछ त? यसको उत्तर हो नो, यो गलत कुरा हो। विभिन्न अनुसन्धानहरू यसको बारेमा भएको छ जसले ब्लकेजलाई नघटाउने कुरा देखिएको छ। तर ब्लकेज हुन चाहिँ यसले रोक्न चाहिँ मद्दत गर्छ कि गर्दैन? उत्तर हो यस। किनभने ब्लकेजको लागि जुन प्रक्रियाहरू हुन्छ, विशेष गरेर जुन हाम्रो शरीरमा कोलेस्ट्रोल हुन्छ, नराम्रो कोलेस्ट्रोल, त्यो रगत नलीको भित्तामा जुन जाने प्रक्रिया हुन्छ त्यो प्रक्रियामा यसको धेरै भूमिका रहेछ। यसमा पाइने भिटामिन सी, एन्टिअक्सिडेन्ट्सहरूले कोलेस्ट्रोललाई नराम्रो हुनबाट रोक्छ, रगत नलीको भित्तामा टाँसिनबाट रोक्छ। अर्थात् यसले चाहिँ ब्लकेजको स्टार्टिङ प्रोसेसलाई रोक्ने भयो। त्यो सँगसँगै कोलेस्ट्रोलमा पनि यसको सकारात्मक असर छ, ब्याड कोलेस्ट्रोल घटाउने, ट्राइग्लिसराइड घटाउने र सँगसँगै यसले रक्तचाप नियन्त्रणमा पनि भूमिका खेल्छ। तर यसलाई हामी रोकथामको रूपमा मान्नुपर्छ। ब्लकेज भइसकेकोलाई यसले पगालेर निकालिदिन्छ भनेर सोच्नु यो भ्रमको कुरा हो। अब कुरा गरौँ वेट लसको। यो मैले पनि धेरैको मुखबाट सुनेको छु, बिरामीहरूले पनि सुनाउनुहुन्छ, आजभोलि हामी कागती पानी खान्छौँ बिहान बिहान। सो बिहान बिहान कागती पानी खानु नराम्रो त पक्कै होइन, तर कागती पानीले वेट लस गर्दैन, तपाईँको तौललाई घटाउँदैन, पेटको बोसोलाई यसले पगाल्न सक्दैन। कागतीमा पाइने जुन पदार्थहरू छन्, कम्पाउन्डहरू छन्, त्यसमा फ्याटलाई डिजल्भ गर्ने प्रोपर्टी हुँदैन। तर वेट घटाउन चाहिँ यसले मद्दत चाहिँ गर्ने रहेछ अप्रत्यक्ष ढङ्गले। जस्तै तपाईँ बिहान चिया वा कफी खानुहुन्छ, दुध खानुहुन्छ, त्यसमा क्यालोरी धेरै हुन्छ। तर एक गिलास तपाईँ लेमन वाटर खानुभयो भने त्यसमा क्यालोरी एकदमै कम हुन्छ, वेट लसमा यसले मद्दत पुर्याउन सक्छ।
दोस्रो कुरा, कागती पानी जब हामी खान्छौँ, यसमा भएका जुन पेक्टिन फाइबर्सहरू र अरू पदार्थहरूले जब पेटमा पुग्छ, यसले चाहिँ भोकलाई कम गर्छ। अब भोक कम लाग्यो भने यतिकै पनि तौल घट्ने भयो। तर अप्रत्यक्ष ढङ्गले एउटा व्यक्ति जागरुक भएर यदि उसले कागती पानी खान्छ, वेट लस घटाउने सोचले विभिन्न किसिमका व्यवहारिक परिवर्तनहरू उसको शरीरमा आउँछ, त्यसले वेट घटाउँछ, तर कागतीले तपाईँको तौल घटाइदिँदैन, यो चाहिँ बुझ्न जरुरी छ। वेटसँग सुगरको पनि कुरा गरिहालौँ। सुगरको बिरामीको हकमा या नर्मल व्यक्ति जसको सुगर अलि हाइयर साइडमा छ, उनीहरूको लागि पनि कागती एकदमै इम्पोर्टेन्ट भयो। पहिलो त क्यालोरीको एङ्गलबाट, दोस्रो के देखिन्छ भने जब यो पेटमा जान्छ, यसले ग्लुकोजको एब्जर्प्सनमा यसले असर गर्छ र स्लो गरिदिन्छ ग्लुकोजको एब्जर्प्सनलाई र यसले स्पाइक्सहरू आउँदैन, जसले गर्दा ग्लुकोज मेटाबोलिजममा पनि यसले सकारात्मक भूमिका खेल्छ। त्यसैले मधुमेहको बिरामी, मधुमेहको जोखिममा पर्ने सबैको लागि यो एउटा राम्रो आहारको रूपमा लिन सकिन्छ। अब कहिलेकाहीँ खाना खाएर अलिकति पेटमा केही गाह्रो भयो भने तपाईँ कागती पानी र विशेष गरेर कालो नुन अलिकति मनतातो बनाएर खानुहुन्छ अनि तपाईँलाई एकदम इमिडिएटली सजिलो फिल हुन्छ। मेरो प्र्याक्टिसमा पनि यो कुरा छ, यो चाहिँ प्रमाणित कुरा पनि हो। यसमा पाइने विभिन्न तत्त्वहरूले हाम्रो पाचनलाई धेरै हदसम्म फाइदा गर्छ। तपाईँलाई ब्लटिङ, पेट फुल्ने, ग्यास बढ्ने र इन्डाइजेसन जस्तो फिल हुनेलाई इमिडिएटली र लङ टर्ममा पनि यसले हेल्प गर्न सक्छ। तर जो एसिडिटीको बिरामीहरू हुनुहुन्छ, ग्यास्ट्रिकको, उनीहरूको लागि अलिकति समस्या हुन सक्छ, किनभने लेमन भनेको आफैमा अम्लीय भयो, एसिडिक भयो र यो चाहिँ पेटमा जाँदाखेरि कसै कसैलाई, सबैलाई होइन, एसिडिटी गराउन सक्छ। सो यदि तपाईँलाई एसिडिटी यसले गर्दैन भने तपाईँको लागि सुटेबल छ, सेफ छ, तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। आजभोलि कलेजोलाई डिटक्स गर्ने, फ्याटी लिभरको कुराहरू एकदमै चर्चाको विषय हो। तपाईँको खानपिन, जीवनशैलीले, मोटोपनाले यदि कलेजो प्रभावित भएको हो भने कागती वा यस्तै अरू कुराले तपाईँको त्यो समस्यालाई सल्भ गरिदिँदैन। तर जति पनि प्राकृतिक आहारहरू छन्, विशेष गरेर साइट्रस फ्रुट्स जस्तै कागती भयो, यसले चाहिँ लिभरको कामलाई पनि अलिकति सपोर्ट गर्ने, तर यसले यो प्रमाणित गर्दैन कि तपाईँको लिभरलाई यसले सफा गरिदिने, शरीरलाई सफा गरिदिने, त्यो भ्रममा चाहिँ बस्नु हुँदैन। जहाँसम्म फ्याटी लिभरको कुरा छ, सानो सानो अनुसन्धानहरूले फ्याटी लिभरको व्यक्तिलाई पनि लेमन वाटर राम्रो हुन सक्छ भनेर देखाएको छ। कागती पानीमा पाइने साइट्रिक एसिड जब हाम्रो शरीरमा जान्छ, युरिनमा साइट्रेटमा कन्भर्ट हुन्छ। क्याल्सियम र अक्जेलेट जुन पिसाबमा हुन्छ त्यो मिलेर स्टोन बन्ने गर्छ। यदि तपाईँ साइट्रेट त्यहाँ पिसाबमा उपलब्ध गराउनु भयो कागती बढी खाएर वा त्यस्तै साइट्रिक फुड अरू केही खाएर, क्याल्सियम र साइट्रेट मिल्छ र अक्जेलेट योसँग जोडिन पाउँदैन, जसको कारणले स्टोन बन्ने प्रक्रियालाई पनि यसले रोक्न चाहिँ मद्दत गर्न सक्छ। र गर्मीको महिना सुरु हुँदैछ, यस्तो बेलामा हाम्रो शरीरमा पानी र खनिजको कमी हुने सम्भावना हुन्छ र यदि तपाईँ कागती पानी विशेष गरेर बिहान बिहान यदि खाने बानी गर्नुभयो भने तपाईँको शरीरमा पानी र खनिज दुइटैको मात्रा सन्तुलनमा हुन्छ। रगतको कमीमा, एनेमियामा पनि यसको भूमिका छ, किनभने यसमा थोरै आइरन हुन्छ, तर प्रमुखतः यसमा पाइने जुन भिटामिन सी हुन्छ, भिटामिन सीले आन्द्रामा आइरनको एब्जर्प्सनलाई यसले चाहिँ बढाउँछ, इम्प्रुभ गर्छ। भन्नाले तपाईँ आइरन भएका खानेकुराहरू खानुभयो, जस्तै मासु खानुभयो या अरू केही कुरा खानुभयो, आन्द्रामा त्यो सबै शोषण हुँदैन, त्यसको धेरै पार्ट चाहिँ शोषण नभएर बाहिर निस्किन्छ। तर भिटामिन सी तपाईँसँग पर्याप्त छ भने त्यो खानामा यो सँगसँगै एब्जर्प्सन बढाउँछ। तर लेमनको सबभन्दा महत्त्वपूर्ण पक्ष जुन हो, यसमा पाइने विभिन्न किसिमका एन्टिअक्सिडेन्ट्सहरू, विशेष गरेर भिटामिन सी, हेस्पेरिडिन, इरियोसिट्रिन, डायोस्मिन, यस्ता जुन एन्टिअक्सिडेन्ट्सहरू छन्, यसले चाहिँ विभिन्न किसिमका दीर्घ रोगहरू, यहाँसम्म कि क्यान्सरको जोखिमलाई पनि घटाउने केही अध्ययन अनुसन्धानले देखाएको छ। समष्टिगत रूपमा हेर्दाखेरि यो एउटा अनिवार्य आहारको रूपमा हो, जसलाई हामीले विभिन्न तरिकाले खाली पेटमा, खानापछि, जसरी भए पनि, जुन बेला पनि खान सक्छौँ। केही प्रिकसन्सहरू पनि लिन जरुरी छ।